13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पुरुष क्रिकेटतर्फ नेपाली टोली लिग चरणको अन्तिम खेलमा बङ्गलादेशको टोलीसँग 44 रनले पराजित हुन पुगेको छ। यो सँगै नेपालको स्वर्ण जित्ने सम्भावना पनि समाप्त भएको छ। यसअघि पहिलो खेलमा नेपाल श्रीलङ्कासँग पराजित भएको थियो भने दोस्रो तथा तेस्रो खेलमा भुटान र मालदिप्सलाई पराजित गरेको थियो। टस जितेर सुरुमा फिल्डिङ गर्ने निर्णय गरेको नेपालले 20 ओभरमा 6 विकेट गुमाउँदै बङ्गलादेशले 155 रनको लक्ष्य दिएको थियो। बङ्गलादेशका लागि नजमुल हुसेन शान्तोले 59 बलमा 73 रन, त्यसैगरी यासिर अलीले 15 बलमा 14 रन, त्यसैगरी अफिज होसेनले 28 बलमा 52 रन बनाएका थिए। नेपालका लागि पारस खड्काले उत्कृष्ट सुरुवात दिलाएका थिए। 4 ओभरमा 15 रन दिएर 3 विकेट लिएका पारसले त्यसपश्चात नेपाली बलरहरूले लय पक्र्न नसक्दा बङ्गलादेशले सम्मानजनक स्कोर बनाउन पुगेको थियो। अविनाश बोहराले 1 विकेट लिँदा दिपेन्द्र सिंह ऐरीले अन्तिम ओभरमा 2 विकेट लिएका थिए। 156 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाउँदै 111 रन मात्रै बनाउन सफल भएपछि नेपाल 44 रनले पराजित भएको हो। नेपालका लागि पारस खड्का 16 बलमा 9 रन बनाउन सफल भए भने पवन सराफले खाता खोल्न सकेका थिएनन्। त्यसैगरी आरिफ 3 बलमा 0 रनमा आउट हुँदा दिपेन्द्र सिंह ऐरीले पनि 13 बलमा 16 रन बनाएका थिए। विनोद भण्डारी र रोहित कुमार पौडेलले पनि उल्लेख्य रन बनाउन सकेनन्। कप्तान ज्ञानेन्द्र मल्लले भने 43 बलमा 43 रन नै बनाएका थिए। अन्त्यमा अविनाश बोहराले 10 बलमा 13 रन बनाउँदै अभिजित रहेका थिए। बङ्गलादेशका लागि सुमन खान र तनवीर इस्लाम, त्यसैगरी सौम्य सरकार अनि मेहदी हसनले समान 2-2 विकेट लिएका थिए। त्यसैगरी महिला क्रिकेटतर्फ नेपालले काँस्य पदक हासिल गर्न सफल भएको छ। तेस्रो स्थानका लागि आज भएको खेलमा मालदिप्स विरुद्ध 10 विकेटको जित निकाल्दै महिला क्रिकेट टोलीले यो सागमा काँस्य पदक हात पारेको हो। यसअघि पहिलो खेलमा मालदिप्सलाई नै पराजित गरेको महिला टोलीले दोस्रो खेलमा बङ्गलादेश, त्यसैगरी तेस्रो खेलमा श्रीलङ्कासँग पराजित हुँदै स्वर्णको सम्भावनाको ढोका बन्द गरेको थियो। थप सामग्रीहरू लिएर हामी उपस्थित हुने नै छौँ। एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।